त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई सम्मा सम्बुद्ध भगवान शास्ताहरूको उत्पन्न हुनुको मूल कारणलाई थोरै सवर्ण गरिएर बुद्ध लोके समुपन्नो हिताय सब पानिनं। बुद्ध लोके समुपन्नो हिताय सब पानिनं भन्ने पालीलाई आधार लिएर सधर्मप्रेमी उपासकोपासिकाहरूलाई लोकमा सम्मा सम्बुद्धहरूको उत्पन्न हुनुको मूल कारण भन्नुको तात्पर्य लोकमा किन बुद्ध वा सम्मा सम्बुद्ध उत्पन्न हुनु परेको त, के कारणले, what is the reason? सम्मा सम्बुद्धहरूको लोकमा प्रादुर्भाव हुँदा कस्तो प्रतिफलहरू छन् र सम्मा सम्बुद्धहरू लोकमा अनुत्पन्न भए भने के हुन्छ त, कस्तो दोष हुन्छ त, कस्तो नकारात्मक प्रतिफलहरू छन् त आदि गरिएका कुराहरूलाई जान्नको निम्ति, बुझ्नको निम्ति यो धर्मोपदेश गर्ने इच्छा गरेको। सम्मा सम्बुद्ध उत्पन्न हुनुको मूल कारण। बुद्ध लोके समुपन्नो हिताय सब पानिनं। लोके देवलोक, मनुष्यलोक, ब्रह्मलोक भनिने तीन त्रिलोकमा बुद्धो चार आर्य सत्यलाई जानी बुझी देखी विजयी झण्डा फहराई बक्सेका, अतुलनीय धर्मराज भई बक्सेका सम्मा सम्बुद्ध पानिनं सब पानिनं जरा व्याधि मरण भन्ने दुःखले ग्रस्त भइरहेका वा जरा व्याधि मरण भन्ने स्वभाव धर्मले जगडिएका बहुजन सत्वहरूको हिताय जरा व्याधि मरणबाट मुक्त हुने एकमात्र भएको राजमार्गलाई जतल्याउनका निम्ति समुपन्नो राम्ररी उत्पन्न भई बक्स्यो भनेर यो पाली गाथाले, यो पाली श्लोकले बुद्ध लोके समुपन्नो हिताय सब पानिनम। यो लोकमा एउटा शून्य कल्प भनिन्छ, अर्को अशून्य कल्प। चाहे कल्प शून्य होस् चाहे अशून्य, जुनसुकै कल्पमा पनि जरा भन्ने स्वभाव धर्म, व्याधि भन्ने स्वभाव धर्म र मरण भन्ने स्वभाव धर्म भइ नै रहन्छ। चाहे लोकमा सम्मा सम्बुद्धहरूको प्रादुर्भाव होस् वा नहोस्, लोकमा सबसे ठुलो समस्या, लोकको सबसे ठुलो दुःख भनेको नै जरा धर्म हो। सबसे ठुलो दुःख भनेको नै व्याधि धर्म, व्याधि स्वभाव धर्म हो। सबसे ठूलो समस्या वा दुःख भनेको नै मरण स्वभाव धर्म हो। त शून्य कल्पमा सम्मा सम्बुद्ध उत्पन्न हुँदैनन् भन्ने कुरा सबैलाई अवगत छ। त्यति मात्र हो त भन्दा शून्य कल्पमा त प्रत्येक बुद्धहरू पनि उत्पन्न हुँदैनन् रे सद्धर्मप्रेमी उपासक उपासिकाहरू। शून्य कल्पमा त्यति मात्रै होइन रे, चक्रवर्ती महाराजहरू पनि प्रतुभाव हुँदैनन् रे शून्य कल्पमा। कतिवटा कुरा? तीनटा। शून्य कल्प भन्ने बित्तिकै सम्मा सम्बुद्धको प्रतुभाव त हुँदैन नै, र साथै प्रत्येक बुद्धहरूको पनि प्रतुभाव हुँदैन रे। साना भगवान चतुरार्य सत्यलाई स्वयं आफैले जान्ने प्रत्येक बुद्ध पच्चेक बुद्ध। त्यति मात्र होइन, पञ्चशीलले राज्य सञ्चालन गरिबक्सिने चक्रवर्ती महाराजहरूको पनि प्रतुभाव हुँदैन अरे। अशून्य कल्पमा मात्र सम्मा सम्बुद्ध, पच्चेक बुद्ध र चक्रवर्ती महाराजहरूको प्रतुभाव हुन्छ। त एक सार दुई मन्द, वर तीन बुद्ध, सार मन्द चार बुद्ध, भद्र पाँच बुद्ध, एक सार, सार कल्पमा एक सम्मा सम्बुद्ध, दुई मन्द, मन्द कल्पमा दुई बुद्ध, वर तीन बुद्ध, वर कल्पमा तीन सम्मा सम्बुद्धहरूको प्रतुभाव हुन्छ। सार मन्द चार बुद्ध, सार मन्द भन्ने कल्पमा चार बुद्ध र भद्र कल्पमा पाँच सम्मा सम्बुद्धको प्रतुभाव भइबक्सिन्छ। त लोकमा सम्मा सम्बुद्ध उत्पन्न हुनुको कारण भन्दाखेरि कतिपय प्राणीहरू जरा स्वभाव धर्मलाई देखेर भयभीत हुन्छन्। व्याधि स्वभाव धर्मलाई देखेर लोकबाट भयभीत हुन्छन्। मरण भन्ने स्वभाव धर्मलाई देखेर कतिपय प्राणीहरू त्यसबाट भयभीत भएर मुक्तिको आधार, मुक्तिको मार्गको अनुसरण गर्ने, अनुकरण गर्ने, खोज गर्ने, तलास गर्ने, किङ कुशलं गवेसी भनेर विभिन्न ऋषि प्रव्रज्यहरू भएर चाहिँ गृह त्यागेर तपोचारणहरू गर्छन्। त्यसरी तपोचारण गर्ने ती मुक्ति चाहने व्यक्तिहरूले सम्मा सम्बुद्ध भगवान शास्ताको धर्मोपदेश श्रवण नगरिकन मुक्ति भन्ने हुँदैनन्। सम्मा सम्बुद्ध उत्पन्न हुनुको मूल कारण के भयो? मुक्ति चाहने प्राणीहरू सत्य धर्मोपदेशको श्रवण नगरिकन मुक्ति हुँदैनन्। त त्यो मुक्ति हुने धर्मोपदेशलाई पनि कसले मात्रै गर्न सक्छ त लोकमा भन्दा एक मात्र सम्मा सम्बुद्धले। उपदेश त विभिन्न प्रकारका छन् नि सद्धर्मप्रेमी उपासक उपासिकाहरू हो। सम्बोधिगामी गुणले युक्त भएको धर्मोपदेश, जुन धर्मोपदेशलाई श्रवण गर्दाखेरि मनका क्लेशहरू शान्त हुने, शीतल हुने, शमन हुने उपदेश भनेको केवल सम्मा सम्बुद्धहरूले मात्र दिनुहुन्छ। त्यसकारणले सम्बोधिगामी गुणले युक्त भएको धर्मोपदेश श्रवण गर्न पाउनु भनेको शासनकालमा मात्रै हुन्छ र त्यो उपदेश सम्मा सम्बुद्धहरूले मात्र गर्नुहुन्छ र त्यो उपदेश सवर्ण गरेर आचरण गर्ने व्यक्तिहरू जरा व्याधि मरण भन्ने यो जुन संसारको सबसे ठुलो समस्या, सबसे ठुलो दुःख, दुईटा शब्द प्रयोग गरे, सबसे ठुलो समस्या र सबसे ठुलो दुःख भनेको नै संसारमा नचाहँदा नचाहँदै वयोवृद्ध जरा जीर्ण हुनु, नचाहँदा नचाहँदै व्याधिले ग्रस्त हुनु, रोगको शिकार हुनु, नचाहँदा नचाहँदै यो देहलाई त्याग्नु, च्युति मरण भन्ने मृत्यु हुनु। त हो यो जरा व्याधि मरणबाट मुक्त हुने धर्मोपदेश गर्नको निम्ति लोकमा सम्मा सम्बुद्धहरूको प्रतुभाव भइबक्सिन्छ, प्रतुभाव हुन्छ। त्यही भएर हामीले रत्न सूत्रको निदानमै पनि बुद्धो बोधेयम, जसरी मैले चतुरार्य सत्यलाई अवबोध गर्छु वा गर्न पाए, एवं प्रकारले नै बहुजन धेरै प्राणीहरूलाई पनि बोध गराउनेछु। किन? चतुसच्चं विनिमुक्तो धम्म नामन अन्यं नथि। चतुरार्य सत्यलाई छाडेर अर्को मुक्तिको मार्ग, मुक्तिको सत्य छैन। तीर्णो तारेयम, जसरी म यो दुःखरूपी भवसागरबाट उत्तीर्ण हुन्छु, तारेयम एवं प्रकारले बहुजन धेरै प्राणीहरूलाई पनि तारेयम पार तारिदिन्छु, पार तार्नेछु। मुत्तो मोदेयम, जसरी म यो जरा भन्ने स्वभाव धर्म, व्याधि भन्ने स्वभाव धर्म, मरण भन्ने स्वभाव धर्मबाट मुक्त हुन्छु, एवं प्रकारले नै सत्व प्राणीहरूलाई पनि मुक्ति दिलाउँछु भन्ने भगवान शास्ताको त्यो महाकरुणा हो। त्यो महाकरुणाको कारणले गर्दाखेरि र यो संसारलाई भयावह देख्ने ती प्राणी वास्तवको दुःख भनेको त यो पो रहेछ। जसरी सधर्म प्रेमी उपासक उपासिकाहरूलाई अस्ति राष्ट्रपाल आयुष्मान राष्ट्रपाल भन्तेजीको उपदेश गरे, त्यसमा पनि कुरा त यही नै हो है। अतानो लोको अनभिस्सरो, यो लोक अध्रुव छ, यहाँ बस्ने प्रत्येक प्राणीलाई जराले दिन प्रतिदिन क्षण प्रत्यक्षण लैरहेको छ। आयुष्मान राष्ट्रपालले किन घर गृह त्याग गर्नुभयो त? त्यत्रा श्री सम्पत्तिहरू आफ्ना ती पञ्चकाम गुणहरूलाई किन चाहिँ तिलञ्जली दिनुभयो त भन्दाखेरि नचाहेर पनि बुढो हुनुपर्ने रहेछ। जस्तो अहिले यो युवा अवस्थामा हामी छौँ, त्यो वयोवृद्ध हुँदाखेरि हिजो मात्रै एक उपासकले मातापिताले खै कसरी हुर्काए चाल पाइएन, युवा भइयो, के के गरियो, अहिले त बसेको ठाउँबाट उठ्न सकिँदैन, उठेपछि बस्न गाह्रो पर्छ, 80 वर्षको भए। त्यो जरा भन्ने स्वभाव धर्मले कसैलाई पनि छाड्दैन। हो, त्यो जरा भन्ने स्वभाव धर्मबाट मुक्त हुनको निम्ति भगवान शास्ताहरू लोकमा प्रत्युभाव भई बक्सिनु भएको। त्यो जरा भन्ने धर्मबाट मुक्त हुनको निम्ति, त्यो व्याधि भन्ने स्वभाव धर्मबाट मुक्त हुनको निम्ति, त्यो मरण भन्ने स्वभाव धर्मबाट मुक्त हुनको निम्ति भगवान शास्ताहरूले 4 असङ्ख्य 1 लाख कल्प, 8 असङ्ख्य 1 लाख कल्प र 16 असङ्ख्य 1 लाख कल्पसम्म दानादि गरिएका पारमिता गुणधर्महरूलाई पुरा गरेर प्राणीहरूलाई पनि त्यो तीनटा ठूलो समस्या र ठूलो दुःखबाट मुक्ति दिलाउनको निम्ति र फेरि भगवान शास्ता बुद्धादि सत्पुरुषहरूको धर्मोपदेश श्रवण नगरिकन सम्मा सम्बुद्ध र प्रत्येक बुद्धलाई छाडेर अन्य सबै प्राणीले धर्म श्रवण गर्नै पर्ने हुन्छ। त्यो धर्म श्रवण नगरिकन मुक्ति हुने प्राणी भनेको हुँदैनन्। त्यसकारणले हो हामी लेडी दीपनीमा लेडी महास्थविरले उल्था गर्नुभएको बुद्धादिच्चे अनुपन्ने बुद्धाचन्धे अनुगते तेसं स्वभाव धम्मानं नामं मत्तं न नायति भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ, वर्णन गरिएको छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, बुद्धादिच्चे अविद्यारूपी अन्धकारलाई विद्यारूपी दियो उज्यालोले हटाउनु भई सूर्य समान तेजिलो भई बक्सेका भगवान बुद्धहरू अनुत्पन्ने लोकमा अनुत्पन्न भए भने वा लोकमा उत्पन्न हुनु भएन भने तेसं स्वभाव धम्मानं नामरूप पञ्च स्कन्ध भनिने जुन स्वभाव धर्महरूको नाम मत्तं नाम मात्र पनि, त्यो नाम भनेको के हो त भन्दा फस वेदना संज्ञा चेतना विज्ञान रूप भनिने नाम मात्र पनि न नायति, लोकका प्राणीहरूमा तेजिलो ज्ञान नहुनाले नामरूप पञ्च स्कन्धको नाम मात्र पनि सुन्न पाउँदैनन् रे सद्धर्मप्रेमी उपासक उपासिकाहरू। बुद्धाचन्धे प्राणीहरूको मनलाई प्रसन्न र शीतल तुल्याउने उत्तम भई बक्सेका चन्द्रमा रूपी भगवान शास्ताहरू अनुगते लोकमा अनुत्पन्न भई बक्स्यो वा उत्पन्न भएन भने नामरूप पञ्च स्कन्ध भन्ने जुन स्वभाव धर्महरूको नाम मतङ फस वेदना संज्ञा चेतना विज्ञान रूप भनिने नाम मात्र पनि न नायति, लोकका प्राणीहरूमा तेजिलो ज्ञान नहुनाले नामरूप पञ्च स्कन्धको नाम मात्र पनि सुन्न जान्न बुझ्न पाइँदैन भन्ने कुरा सबैलाई अवगत छ। धर्म सेनापति सारीपुत्र महास्थविर प्रज्ञामा एतत् अग्र भई बक्सेका महास्थविरलाई पनि अश्वजित स्थविरबाट उपदेश श्रवण गर्न पाएर मात्र उहाँले चाहिँ त्यो जरा भन्ने त्यो दुःख, व्याधि भन्ने दुःख, मरण भन्ने त्यो दुःखको त्यो समस्याको समाधान प्राप्त गर्नुभएको थियो, त्यो दुःखबाट मुक्त भइबक्सेको थियो। र सद्धर्म प्रेमी उपासक उपासिकाहरू, यो जरा व्याधि मरण भन्ने यो समस्या वा यो महान दुःखबाट मुक्त हुनको निम्ति नामरूप पञ्च स्कन्ध अथवा खन्ध आयतन धातु सच्च प्रत्यय भन्ने यी कुराहरूलाई तपाईँ हामीहरूले राम्ररी सुनेको, बुझेको, गुनेको र साथै यी कुराहरूलाई सुनेर बुझेर भावितामय ज्ञानले आफ्नै नामरूप पञ्च स्कन्धमा त्यसको यथार्थ स्वभावलाई जबसम्म जानिँदैन तबसम्म यो जरा दुःख, व्याधि दुःख, मरण दुःखबाट मुक्त भइँदैन। यो जरा व्याधि मरण धर्मबाट मुक्त हुनको निम्ति प्रार्थना मात्रै गरेर पुग्दैन। यो जरा व्याधि मरण भन्ने यो दुःख स्वभाव धर्मबाट मुक्त हुनको निम्ति बुद्धादि सत्पुरुषहरूको त्यो उपदेशलाई श्रवण गरेर आचरण गर्ने त सबैलाई थाहा नै छ। विशेष गरेर आर्य अष्टाङ्गिक मार्ग शील समाधि प्रज्ञाको अनुसरण गर्ने, अनुकरण गर्ने, आचरण गर्नुपर्ने। त्यही भएर हाम्रो सुमेध ऋषिको भवमा हेर्ने हो भने पनि उहाँले पनि यही नै देखेर म अझै यो जरा भन्ने स्वभाव धर्मबाट मुक्त भएको छैन, जरा भन्ने स्वभाव धर्मबाट मुक्त नहुन्जेलसम्म मैले यो जरा भन्ने स्वभाव धर्मले मलाई पनि दुःख दिन्छ, म पनि वयोवृद्ध हुनुपर्छ, जीर्ण हुनुपर्छ भनेर मनन गर्नुभएको थियो रे। व्याधि भन्ने जुन यो स्वभाव धर्मले वा व्याधि भन्ने स्वभाव धर्मबाट म रहित हुन सकेको छैन, त्यसर्थ मैले यो व्याधि भन्ने स्वभाव धर्मले दिएको त्यो दुःख कष्टलाई सहनु पर्ने हुन्छ, भोग्नु पर्ने हुन्छ। मरण भन्ने स्वभाव धर्मबाट म रहित भएको छैन, म मृत्यु हुनुपर्छ। मृत्यु भएर जीवन समाप्त हुन्छ त भन्दा फेरि पनि जाति भन्ने हुन्छ, जाति भयो भने फेरि जरा भन्ने भयो, वृद्ध फेरि हुनुपर्छ, व्याधि मरण भयो, म यस संसार दुःख चक्रबाट मुक्त हुने आचरण गर्छु भनेर सुमेध ऋषिले प्रव्रज्या धारण गर्नुभएको हो, प्रव्रज्या ग्रहण गरिबक्सेको हो। जब दीपङ्कर सम्मा सम्बुद्धको दर्शन पाउँदाखेरि अरू प्राणीहरूलाई फेरि उहाँले हेर्नुहुन्छ अरे, हो म जरा भन्ने स्वभाव धर्मबाट रहित छैन, मुक्त भएको छैन, व्याधि भन्ने स्वभाव धर्मबाट मुक्त भएको छैन, मरण भन्ने स्वभाव धर्मबाट मुक्त भएको छैन, त यी प्राणीहरू पनि जगडिएका छन् यही समस्यामा, यही दुःखमा। त म मात्रै मुक्त हुन्न, मैले अरूलाई पनि मुक्ति दिलाउँछु भनेर त्यहाँ चाहिँ बल्ल सुमेध ऋषिको पादमूलमा सबैलाई अवगत छ, बाटो बनाउने क्रममा आफ्नो शरीरलाई सेतुको रूपमा, पुलको रूपमा नै अर्पण गरेर त्यहाँ बुद्ध हुने प्रार्थना भनौँ, कर्मसहित, कामसहित, आचरणसहित उहाँले प्रार्थना गरेर यसरी चार असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरू पुरा गर्नुभएको किन त भन्दाखेरि बुद्ध लोके समोपन्नो हिताय सब पानिनङ लोके, देवलोक मनुष्यलोक ब्रह्मलोक भनिने तीन तीन लोकमा बुद्धो चार आर्य सत्यलाई जानीदेखि स्वयंले बुझी विजय झण्डा फैलाई अतुल्यनीय धर्मराज भाइ बक्सेका सम्मा सम्बुद्ध सब पानिनङ जरा व्याधि मरण भन्ने दुःखले ग्रस्त भइरहेका वा जरा व्याधि मरण भन्ने स्वभावले जगडिएका बहुजन सत्वहरूको हिताय त्यो जरा व्याधि मरणबाट मुक्त हुने एकमात्र कारण भएको राजमार्गलाई जतल्याउनको निम्ति समुत्पन्नो राम्ररी उत्पन्न वा प्रतुभाव भई बक्स्यो। एकमात्र भएको राजमार्ग भन्ने बित्तिकै सबैलाई अवगत छ। एक यनो अयं भिक्खवे मग्गो सतानं विशुद्धिया शोक परिदेवानं सम्मतिकमाय दुःख दोमनसानं अठङ्गमाय न्यायस अधिगमाय निब्बानस सचीकरियाय यदिदं चत्वारो सतिपट्ठानो। त सधर्म प्रेमी उपासक उपासिकाहरू, भगवान शास्ताको लोकमा प्रत्युभाव हुनु भनेको नै के हो त भन्दाखेरि प्राणीहरूलाई जरा व्याधि मरण भन्ने ठुलो समस्या वा महान त्यो दुःखबाट उत्तीर्ण बनाउनको निम्ति, मुक्ति दिलाउनको निम्ति, चार आर्य सत्यलाई अवबोध गरेर अमृत पथलाई साक्षात्कार गर्नको निम्ति, निर्वाणलाई साक्षात्कार गर्नको निम्ति त हामी भगवान शास्ताप्रति आस्था गर्छौँ, बुद्धं शरणं गच्छामि भन्छौँ भने भगवान शास्ताको लोकमा उत्पन्न हुनुको तात्पर्य मूल कारण के रहेछ त भन्दा यो मूल समस्या, मूल दुःखबाट मुक्त हुनको निम्ति भनेपछि तपाईँ हामीहरूले पनि यो जरा व्याधि मरणबाट मुक्त हुने जुन शील समाधि प्रज्ञा हो त्यसको राम्ररी अनुकरण गर्नुपर्ने हुन्छ, अनुसरण गर्नुपर्ने हुन्छ। त्यसको खुब मन लगाएर आचरण गर्नुपर्ने, भाविता गर्नुपर्ने हुन्छ। त अपमादेन सम्पादेथ भन्ने यो शब्द है। उपदेश नगर्ने भन्तेजीहरूले पनि मात्र पञ्चशील मात्र अधिष्ठान गराउने भन्तेजीहरूले पनि अन्तिममा सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई अपमादेन सम्पादेथ त भनेरै जानुहुन्छ। हुन्छ कि नै? होस गर्नुभएको छ, ध्यान दिनुभएको छ, सम्झिनुहुन्छ? पञ्चशीलको अन्तमा के भन्नुहुन्छ? अपमादेन सम्पादेथ। यो भगवान शास्ताको अन्तिम वचन भन्दा पनि हुन्छ। पश्चिमा वाचा, पश्चिमा, पश्चिम भगवान शास्ताको अन्तिम त्रिपिटकको सार, त्रिपिटकको सार भनौँ, निचोड सार। एकै शब्दमा भगवान शास्ताले 45 वर्षसम्म उपदेश गर्नुभएको त्यो उपदेशलाई एकै शब्दमा समेट दिनुभएको के हो? अपमादेन सम्पादेथ। अप्रमादी भएर शील समाधि प्रज्ञाको सम्पादन गर्नु। त मलाई लाग्छ सबै आज्ञाकारी भइबक्सिन्छ, सबैलाई यो महान समस्या, विशाल समस्या, विशाल दुःखलाई जानेर बुझेर यो दुःखबाट मुक्त हुनको निम्ति खाँदा बस्दा उठ्दा हिँड्दा हरेक एरियापथमा सचेत सजग भएर बाँकी शेष रहेको जीवनलाई खुब राम्ररी सदुपयोग गर्नुहुनेछ भन्ने शुभेच्छाका साथ इदं मे पुण्यं आसवक्खयावहं होतु, निब्बानस्स पच्चयो होतु, सब्बे सत्ता अनुमोदन्तु। सब्बेसु चक्कवालेसु यक्खा देवा च ब्रह्मणो। यं अम्हेहि कतं पुञ्ञं सब्बसम्पत्तिसाधकं। सब्बे तं अनुमोदित्वा समग्गा सासने रता। पमादरहिता होन्तु आरक्खासु विसेसतो। सासनस्स च लोकस्स वुड्ढी भवतु सब्बदा। सासनम्हि च लोकञ्च देवा रक्खन्तु सब्बदा। सद्धिं होन्तु सुखी सब्बे परिवारेहि अत्तनो। अनीघा सुमना होन्तु सह सब्बेहि ञातिभि। पुञ्ञभागं मिमं जञ्ञं सम्मं दद्दाम कारितं। अनुमोदन्तु तं सब्बे मेदिनी ठाधु सखिके। साधु, साधु, साधु। मंगल होस्, मंगल होस्।